झमझम पानी परिरहेको बिचमा पनि तपाईँले समय निकालेर यहाँसम्म आइदिनु भएकोमा यहाँहरूप्रति हामी जानी नजानी टिम आभारी छौँ। म सामी पेराज तिमल्सेना, यो फिल्मको म लेखक पनि हो, तर मलाई डाइरेक्टरले आज चाहिँ पैसा बचाउनलाई एमसीको जिम्मेवारी पनि दिनुभएको छ होइन। अनि आज हामी चाहिँ यो के अरे कभर सङ कम्पिटिसन चाहिँ हामीले अनाउन्स गर्न लागिरहेको, यो क्लियर हेरेर पनि तपाईँले अनुमान गरिसक्नुभयो। अनि यो जति पनि हामी कम्पिटिसनबाट आएको भिडियोहरू हुन्छ, त्यो भिडियोको बारेमा चाहिँ पछि हाम्रो प्रड्युसरले जानकारी गराउनु हुनेछ, त्यो सहभागिताको लागि के कस्तो नियमहरू छ भनेर। अनि त्यो आएको भिडियोहरूलाई चाहिँ हाम्रो नरेशवीर सिंह जो DID 2 इन्डियाको चाहिँ हाम्रो विनर हुनुहुन्छ, हाम्रो नरेशजीले चाहिँ त्यो चाहिँ गर्नुहुन्छ।
विनर चाहिँ होइन, top 10।
म नरेशजीलाई पनि अगाडि आमन्त्रण गर्छु।
Thank you so much.
त्यसै गरी यो कभर कम्पिटिसनको एउटा इम्पोर्टेन्ट चाहिँ कन्ट्रिब्युसन चाहिँ हाम्रो कान्तिपुर फिल्म एकाडेमीको तर्फबाट पनि छ। म यो फिल्मका CEO प्रकाश पुरीजीलाई पनि अगाडि आमन्त्रण गर्छु। प्रकाश प्लिज। ओ मुख्य हिरो भन्ने मनिष बैरारी। अनि हामी पानीका कारणले गर्दाखेरि हाम्रो धेरै एक्टरहरू एभाइलेबल हुनु भएन। म हामीसँग हाम्रो फिल्मको हिरो मनिषजी हुनुहुन्छ, उहाँलाई फिल्ममा अगाडि आमन्त्रण गर्छु।
नमस्ते सबैजना।
हामीले करिब 1.5 महिना अगाडि चाहिँ यो फिल्मको एउटा गीत सार्वजनिक गरेका थियौँ, डान्सिङ नम्बर खुटीलाई मुटुमा घर अखिलाई कलेजीमा। यो हामीले अलि अगाडिदेखि नै यो कम्पिटिसन गर्ने भनेर प्लान गरिरहेको थियौँ, तर यो फिल्मको कोरियोग्राफरलाई हामीले चेज गर्दा गर्दा हाम्रो मास्टरजी हुनुहुन्छ कविराज गहतराजजी, उहाँलाई खोज्दा खोज्दै खोज्दा खोज्दै हामीले भेट्नै सकेनौँ। चाहिँ विनरहरूलाई के के व्यवस्था छ त्यो विषयमा जानकारी गराइदिनु हुन र फिल्मको बारेमा पनि केही भनिदिनु हुन म फिल्मको प्रड्युसर रोशनीलाई हार्दिक अनुरोध गर्छु।
यस चलचित्रमा काम गर्नुहुने बसन्त, मनिष, सामिपेलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरू बिना यस चलचित्रमा काम गर्नुहुने सम्पूर्ण कास्ट एन्ड क्रुज बिना, अझ सङ्कल्प पनि देखिरहेको छु मैले बाहिर, होइन, उहाँहरू बिना म अधुरो अपुरो नै हुन्छु। कहाँ कहाँ के के प्राइस छ त्यो नै अनाउन्स गर्न चाहँदैछु। रुवाबाट एक थान 32 इन्चको टिभी एकजनालाई, रुवाबाट एक थान 5.1 साउन्ड सिस्टम एकजनालाई, कार्टुन क्रुबाट दुईजनालाई 3 मन्थ्सको फ्री अफ कस्ट होइन डान्स कोर्स, कान्तिपुर फिल्म एकाडेमीबाट film making course 1 year for one people एकजनालाई। यसरी चाहिँ हामी चाहिँ यो डान्स कम्पिटिसन चाहिँ सर्वसाधारणलाई चाहिँ अनाउन्स गर्दछौँ।
फर्स्ट त सबैलाई नमस्ते। Thank you so much आइदिनु भयो है यस्तो जाडोमा, त्यसको लागि मनदेखि नै सबैलाई thank you भन्न चाहन्छु। र राम्रो कम्पिटिसन एउटा अर्गनाइज गर्नुभयो रहेछ, तपाईँहरूलाई पनि thank you. र यस्तो राम्रो प्लेटफर्मै भनौँ न, त्यही कान्तिपुर एकाडेमीमा यहाँ एक्टिङ सिक्नको लागि एक वर्षको लागि कोर्सको, त्यसको लागि नै हजुरलाई एकदमै thank you है। अनि हजुरलाई पनि यस्तो राम्रो अपर्च्युनिटी छ, सो प्लिज हाम्रो यो अपर्च्युनिटीलाई चाहिँ एक्सेप्ट गरेर एउटा राम्रो भिडियोहरू पठाइदिनु होला। Thank you भन्न चाहन्छु।
Thank you so much जानी नजानी टिमलाई होइन। फर्स्ट थिङ त म विनर चाहिँ होइन, म टप 10 हो होइन, उहाँहरूले अलिकति थाहा सिजन 2को टप 10 हो, थाहा नभएर। सो अलिकता यो नयाँ किसिमको नयाँ भेराइटिज र नयाँ एउटा नयाँ थिमले जानु भएको छ उहाँहरू सबैजना, अल the best. र अरूलाई सबैभन्दा मेन भनेको कोर्सहरू दिइरहेको छौँ होइन, यो भनेको धेरै ठुलो अपर्च्युनिटी हो। र डान्सरहरूलाई सबैभन्दा म यो भन्न चाहन्छु, जसले पनि बनाउँछ होइन कभरहरू, उनीहरूलाई एकदमै कम्पिटिसनको हिसाबले नै एउटा हामी जस्तो रियालिटी सोहरू गर्छौँ नि त्यो हिसाबले नै जानुपर्छ, किनभने डेफिनेटली एन्डमा गएर कम्पिटिसन नै हो। सो अल the best भन्न चाहन्छु र अलि राम्रो राम्रो आओस्। उहाँले डान्स गर्नु मैले पनि हेरेँ होइन, मैले उहाँ दाइले भनेपछि मैले उहाँको डान्स पनि हेरेँ, राम्रो छ। अझ त्योभन्दा बेटर जाओस् र स्टाइलिस जाओस् र हामीलाई हेर्दा पनि कम्पिटिसन टाइपको अलिकता जज गर्दाखेरि अलिकति हार्ड होस् र हामी मतलब कन्फ्युज हो कि कसलाई चाहिँ फर्स्ट बनाऊ होइन। So all the best again जानी नजानी टिम, गीत एकदम राम्रो छ, मैले पनि सुनेँ, म पनि बनाउँछु एउटा। Thank you so much.
छौँ क्या, त्यो भएको हुनाले उसलाई बोलाउनु पनि सकेनौँ। अनि ट्रेलर अलिकति ढिलो आउने भएपछि कमसेकम केही न केही चिज चाहिँ जाओस् भनेर हामीले यो मैले अघि भने नि, हाम्रो मास्टरजीले चाहिँ यो हामीले आज यो प्रोजेक्टर सेट गर्न सानो हुन्छ जस्तो लागेर उ गरेनौँ होइन, उतापट्टि छ त्यो होइन, त्यता रहेछ प्रोजेक्टर। अनि मास्टरजीले त्यो सर्टेन स्टेपहरू चाहिँ कसरी नाच्ने भनेर उहाँले डेमो गर्नुभएको छ कि कविराज गहतराजीले होइन। अनि त्यो उहाँलाई चाहिँ त्यो सहितै जाउँ भन्दा भन्दै भन्दा भन्दै ढिलो भयो कि उहाँ त्यो धेरै सुटिङमा बिजी हुनुभयो कि इन सर्ट चाहिँ कुरा के भन्दाखेरि हामीले यो क्विकली प्लान गरे भएको हुनाले हामीले निरिसालाई चाहिँ इन्क्लुड गराएन। उसको पहिलो फिल्म हो, she is very excited about this film.
रोशनजी एउटा निर्माता पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ होइन? तपाईँलाई जस्तो यो यङ जेनेरेसनको कलाकारहरूलाई लिएर सिनेमा बनाउँदाखेरि आफूलाई अझ कस्तो एक्साइटमेन्ट भयो आज as a producer, as a अभिनेत्रीको तर्फबाट भन्नुपर्दाखेरि?
धन्यवाद मनोज केसीजी। यङ जेनेरेसनसँग काम गर्न पाउँदा म एकदम नै एक्साइटेड होइन, उनीहरूसँग नयाँ भिजन, नयाँ सोच, नयाँ फेसन, हामीभन्दा अझ मोडर्न भएको हुनाले मलाई चाहिँ एकदम सजिलो पनि भयो। मनिष, निरिसा अनि सनी, नम्रता एकदम नै कोअपरेटिभ होइन, मैले जे भने पनि तिमीहरू यसो गर है भन्दा पनि हस् भन्ने नै उनीहरू चाहिँ नि जेमा पनि कोअपरेटिभ भएको हुनाले म एकदम एक्साइटेड पनि छु। अनि मोर कुरा चाहिँ के हो भने उनीहरूले एकदम राम्रो काम गरेको छ होइन। हामीले सुटिङ काठमाडौँ, पोखरा र मनालीमा गऱ्यौँ। मनालीको चाहिँ एकदम इम्पोर्टेन्ट स्पटहरू जस्तो कि ट्युबलाइट अनि के छ जबीमेट, अरू क्रिस, फना लगायतको सुटिङ गरेको होइन, ए ग्रेडको फिल्म सुटिङ गरेको ठाउँमा हामीले सुटिङ गर्न पायौँ। त्यसमा उनीहरू पनि एक्साइटेड नै थियो। हाम्रो सुटिङ चाहिँ इन्डियामा गए जाँदाखेरि इन्डिया भन्ने गर्मी ठाउँ भन्ने थियो, तर त्यहाँ पुगिसकेपछि उनीहरू एकदम नै खुसी भएर मलाई thank पनि भन्यो त्यो ठाउँ हेरेर। सो हामी सबै एक्साइटेड नै छौँ। मोर कुरा चाहिँ मलाई यङ जेनेरेसन निरिसा जसले चाहिँ अहिले बलिउडमा चाहिँ नि स्ट्रगल गरिरहेको छ, म हाम्रो बलामी भाइलाई भन्न चाहन्छु, ऊ हामीसँग रिलेसनसिप ग्यापको कारणले होइन कि ऊ बलिउडमा स्ट्रगल गरिरहेको छ। उसले अगाडि चन्द्रनन्दिनी भन्ने सिरियल खेलिरहेको थियो।
निरिसा मात्र भन्दा नि अरू अरू पनि एक्टरहरू देखेँ मैले होइन, कोही पनि नभएपछि अचम्म लाग्यो।
अरूहरू चाहिँ अब सुटिङ बिरामी भएर आउनु भएन।
सबै बेबी हुन्, कोही पनि आएन भनेपछि।
निरिसाको चाहिँ मेन कुरा तपाईँले निकाल्नु भएको हुनाले उहाँको चाहिँ बलिउडमा स्ट्रगल गरिराख्नु भएको छ। मैले सुनेअनुसार उहाँले बलिउडमा चाहिँ एकता कपुरको सिरियल पनि पाउनु भएको छ लिड एक्ट्रेस भनेर। अब त्यो केसमा चाहिँ मैले बोलाउनु पनि मिल्दैन, फाइनल डिसिजन गरेर चाहिँ हिँडेको हो। योभन्दा अगाडि डाक्टर खाते पनि मैले स्ट्रिटको बच्चाहरूलाई ल्याएर खेलाएको थिएँ। सायद स्ट्रिटको बच्चा नल्याएर यहीँ हाम्रो सर्वसाधारण हामी आफ्नै रिलेटिभ हाम्रै आफ्नै बच्चाहरू लगेर खेलाएको भए मलाई त्यसमा केही फाइदा हुन्थ्यो होला। स्ट्रिटको बच्चालाई 6 मन्थ्स कोर्स गराएर राख्दाखेरि मलाई धेरै नै ह्याम्पर भएको थियो। सो मैले हिजोको दिनमा पनि त्यही गरेँ, आज भोलि जहिले पनि म प्रोफेसनलिजमलाई चाहिँ नि ध्यानमा राखेर आफूलाई इम्पोर्टेन्ट नगरिकन फिल्म इन्डस्ट्रीलाई हित।